दर्शक नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। ताप्लेजुङको पाथिभरा क्षेत्रमा केबलकार निर्माणको विरोधमा उत्रिएको आन्दोलनरत पक्ष र सरकार बीचको वार्ता निष्कर्षविहीन भएको छ। काठमाडौँको बबरमहल स्थित बसेरा होटलमा आज भएको वार्ता बिना निष्कर्ष टुङ्गिएको आन्दोलित पक्षकी वार्ताकार सरस्वता लिम्बूले बताएकी छिन्। उनका अनुसार 2 घण्टासम्म भएको वार्तामा सरकारका तर्फबाट संयोजक तोकिएका गृह मन्त्रालयका सहसचिव प्रेम प्रसाद भट्टराई मात्रै उपस्थित भएका थिए। यता आन्दोलनकारीले आइतबारको वार्तामा गृहमन्त्री रमेश लेखक नै उपस्थित हुनुपर्ने माग राखेका थिए। आन्दोलनकारीले केबलकार निर्माण रोकेर पाथिभरालाई प्राकृतिक रूपमा जस्तो अवस्थामा छ त्यस्तै छाडिदिन माग राखेका छन्। तर सरकार पक्ष निर्माण अघि बढिसकेकाले रोक्न नहुने पक्षमा छ। त्यही कारण सहमति जुट्न नसकेको हो। सहमति नभएपछि सरकारी टोलीका संयोजक भट्टराई खबर गर्ने भन्दै हिँडेका थिए। गत माघ 22 गते भएको वार्तामा केबलकारको स्टेशन बारेमा आइतबार हुने वार्तामा विस्तृत छलफल गर्ने सहमति पनि दुई पक्षबीच भएको थियो। तर यसबारेमा आजको वार्तामा कुरा भएन। माघ 22 को सहमतिमा सरकारले घोषणा गरे बमोजिम गत माघ 12 गतेको र त्यस आसपास भएका आन्दोलनका क्रममा घाइतेहरूको निशुल्क र प्रभावकारी उपचार गर्ने उल्लेख थियो। माघ 12 गते ताप्लेजुङ सदरमुकाममा सुरक्षाकर्मीसँग भएको घटनाबारेमा छानबिन गरी कानूनी कारवाही गर्ने सहमति पनि भएको थियो। आन्दोलनका क्रममा पक्राउ परेका थुनामा रहेका बन्दीहरूको बिना शर्त तत्काल रिहाईको प्रक्रिया पनि प्रारम्भ गर्ने पनि सहमति भएको थियो। मुकुमलुम संरक्षणका लागि आन्दोलनमा रहेका पक्षबाट अनिश्चितकालीन यातायात बन्द स्थगन गर्ने सहमति माघ 22 मा भए तापनि आइतबार खासै कुरा अघि नबढेको हो। केबलकारको माथिल्लो स्टेशनमा थालिएको निर्माण कार्य तत्काल रोक्ने बारेमा आन्दोलनरत पक्ष र सरकारबीच माघ 22 गते सहमति भएको थियो। सरकारसँगको सहमतिसँगै उक्त समूहले पूर्वका विभिन्न जिल्लामा गरेको चक्काजाम लगायतका कार्यक्रम स्थगित भएको थियो। सरकार र आन्दोलनरत पक्षबीच 6 बुँदे सहमति हुँदा माघ 27 मा आज पुनः विस्तृत छलफल गर्ने गरी सहमति जुटेको थियो। तर आजको वार्तामा आन्दोलनरत पक्षले उच्च राजनैतिक नेतृत्वसँग मात्रै वार्ता गर्ने अडान लिएपछि वार्ता बिना कुनै निष्कर्ष नै टुङ्गिएको हो। सरकारको तर्फबाट गृह मन्त्रालयका सहसचिव प्रेम प्रसाद भट्टराईको र आन्दोलनरत पक्षले प्राज्ञ अम्बर तुम्बाहाङफेको संयोजकत्वमा वार्ता टोली गठन गरेर वार्ता हुँदै आएको थियो। तर आन्दोलनरत पक्षले सरकारी पक्षले यसअघि भएको सहमति कार्यान्वयन नभएको र कर्मचारीसँग नभई राजनैतिक नेतृत्वसँग वार्ता गर्ने अडान राखेका थिए। सरकारले वार्ता समिति बनाएकोमा स्वागत गर्दै आफ्नो पक्षबाट समेत वार्ताका लागि समिति बनाएको आन्दोलनरत पक्षले आज भने मन्त्रीसँग यसबारेमा छलफल गर्ने अडान लिएको हो। गत वार्तामा आन्दोलनका क्रममा पक्राउ परेकाहरूलाई बिना शर्त रिहा गर्ने सहमति भएको भए तापनि सहमति विपरीत सरकारले उनीहरूलाई धरौटीमा रिहा गरेको भन्दै आन्दोलनरत पक्षले असन्तुष्टि जनाएको छ।